सानो बस, सानो बस, जीवन छ।
यो पर्दैन के।
कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ।
मार्च पास्टको टोलीलाई व्यवस्थापन गरिदिनु हुन भिपी पब्लिक स्कुलका शिक्षकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम स्थलतर्फ अगाडि बढिसक्नु भएको छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रम स्थलमा व्यवस्थित तरिकाले बसिदिनु हुन अनुरोध गर्दछु। यसै गरी जागृति आमा समूहको टोली पनि कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। कार्यक्रम स्थलमा व्यवस्थित तरिकाले बसिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम स्थलमा प्रवेश गर्ने क्रममा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई कार्यक्रम स्थलमा प्रवेश गरी उपयुक्त स्थानमा अनुशासनपूर्वक बसिदिनु हुन। त्यसै गरी तरुण बलराम मुस्लिम समाजको टोली पनि, त्यसै गरी जनकल्याण आमा समूह कार्यक्रम स्थलमा उपयुक्त ठाउँमा गएर बसिदिनु हुन अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक साथीहरू उहाँहरू पनि लाइनमा आबद्ध भएर कार्यक्रम स्थलबाट पछाडिपट्टि गएर व्यवस्थित तरिकाले बसिदिनु होला। उहाँहरूलाई पनि लाइनमा आबद्ध भई अनुशासित समारोहमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरू, आगन्तुक महानुभावहरू
यहाँ कहाँ अट्ने बाटोमा पनि अट्ने।
कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि व्यवस्थित तरिकाले उपयुक्त स्थानमा गएर बसिदिन अनुरोध गर्दछु। र सँगसँगै टोली पनि कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई पनि उपयुक्त स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। पछाडिपट्टि गएर व्यवस्थित तरिकाले बसिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राजेन्द्र भवानी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक सहितको टोली कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि यो प्राङ्गणको पछाडिपट्टि गएर व्यवस्थित तरिकाले बसिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उपकार आमा समूहको टोली पनि थापाज्यूलाई, कान्त पौडेलज्यूलाई, स्वयंसेवक साथीहरूलाई ब्याज वितरण गरिदिनु होला। बाटोघाटो
वातावरण नयाँ नेपालमा।
प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यू हाम्रो कार्यक्रम स्थलतर्फ महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू व्यवस्थित तरिकाले बसिदिनु होला।
मञ्च निर्माणमा सहयोग गर्नुहुने, नेतृत्व गर्नुहुने दीपक श्रेष्ठज्यू कृपया मञ्चमा सम्पर्क गर्नुहोला। गण्डकी कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै यसैबीच हाम्रो माझ आजको समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यू र उहाँकी धर्मपत्नी शान्ति शेरचनज्यू कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई आफ्नो स्थानमा उठेर सम्मान प्रकट गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। आजको गण्डकी प्रदेशका महानुभावहरूलाई उठेर सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर सर,
माननीय अमित शेरचनज्यू गडगडाहट ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
मान्यज्यू, जानु सँगसँगै जानु।
सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
यो संविधानको भाग 3 मौलिक धारा 39 नगर पूर्ण घोषणा ल जाँदै गरौँ।
यो विषय
अहिले फाइल यो अवलम्बन कार्यान्वयन घोषणा 28वटा खुड्किला हुँदो रहेछ राज्यको। यो संयन्त्रलाई 4वटा बाल अधिकारलाई अनि 39वटा सूचक सब पार गरेर जी संस्थाले प्रमाणीकरण गरेर बल्ल आज।
यसैबीच एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यू र उहाँकी धर्मपत्नी शान्ति शेरचनज्यू मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको सम्मानमा सम्पूर्ण महानुभावहरूलाई उठिदिनु हुन र गडगडाहट तालीले सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई गडगडाहट तालीले सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। आजको घोषणा समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू, भिरकोट नगरपालिकाका नगर प्रमुख गर्दै हुनुहुन्छ र सम्पूर्ण उपस्थित माननीयले सम्मान प्रकट गरिदिन अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेश शान्ति शेरचनज्यू मञ्चतर्फ प्रवेश गरिसक्नु भएको छ। उहाँहरूको सम्मानमा उपस्थित प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरूलाई नगर प्रमुख श्री रमण बहादुर थापाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन गुन्दैका नगर प्रमुख श्री हरिप्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसै गरी भूपू सैनिक स्कुल भिरकोटका विद्यार्थी भाइ बहिनीहरू दोस्रो क्रममा हुनुहुन्छ। त्यसै गरी राजेन्द्र भवानी माध्यमिक विद्यालय भिरकोटका भाइ बहिनीहरू पनि मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। त्यसै गरी दहथुम माध्यमिक विद्यालय भिरकोट नगरपालिका 2 दहथुमका विद्यार्थी भाइ बहिनीहरू पनि मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। त्यसै गरी जनप्रिय माध्यमिक विद्यालय भिरकोट 5 को भाइ बहिनीको टोली पनि मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। त्यसै गरी पब्लिक एकाडेमी माध्यमिक विद्यालय भिरकोटका भाइ बहिनीहरू पनि मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। र भाग्योदय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीको समूह पनि मार्च पासको लागि अगाडि बढ्दै हुनुहुन्छ। मार्च पासको क्रम जारी नै छ। त्यसै गरी शहीद शुक्र माध्यमिक विद्यालय भिरकोट 3 को विद्यार्थी भाइ बहिनीको समूह, त्यसै गरी बुद्ध मेमोरियल एकाडेमी भिरकोटको भाइ बहिनीको समूह पनि मार्च पासको लागि अगाडि बढ्दै हुनुहुन्छ। सँगसँगै आआफ्ना स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सम्बन्धित विद्यालयका शिक्षकज्यूहरूले अगाडि बढ्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि मार्च पासको लागि अगाडि आउँदै हुनुहुन्छ। त्यसै गरी भाइ बहिनीहरूलाई मार्च पासको झन्डोत्तोलनको कार्यक्रम
घोषणा गरी इतिहास रच्ने काम कम चुनौतीपूर्ण थिएन। यस नगरपालिकाले बाल अधिकार र बालमैत्री शासनको क्षेत्रमा फेरि एउटा नयाँ इतिहास।
स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागंसस्तानो वृद्धसे महि देवहितं जदायुः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सर्वे वयं धन्यवादः।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
मंगल शुभ दिन यो, मंगल शुभ दिन यो, पावन अवसरमा, पावन अवसरमा, निम्तो स्वीकार गरी पाल्नुहुनेलाई, स्वीकार गरी पाल्नुहुनेलाई स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। आइदिनु भयो हामी धन्य छौँ, आइदिनु भयो हामी धन्य छौँ। अन्जुले भरि नौरङ्गी फुल लिएर स्वागत गर्दछौँ, अन्जुले भरि नौरङ्गी फुल लिएर स्वागत गर्दछौँ। स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। स्वागतम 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 शुभ स्वागतम। चिनारी बनो स्याङ्जाकै शान, चिनारी बनो स्याङ्जाकै शान, भिरकोटको अभियान नेपालकै शान, नेपालकै शान, भिरकोटको अभियान नेपालकै शान। सबैजनाले अब चाहिँ।
आजका प्रमुख अतिथिबाट कार्यक्रमको समुद्घाटन हुँदैछ र सम्पूर्णले गडगडाट तालीले कार्यक्रम समुद्घाटन भएको उपलक्ष्यमा गडगडाट ताली मार्फत उद्घाटन सत्रलाई थप आकर्षक बनाउन अनुरोध गर्दछु।
बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न आवश्यक छ र यसको प्रक्रियालाई अगाडि बढाउनुपर्छ र घोषणा गर्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव पास गर्यो। त्यसपछि हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढायौँ। पहिलो चरणमा 9 वडामा सरकारवालाहरूको भेला गरेर परामर्श गर्यौँ, उहाँहरूबाट स्वीकृति लियौँ। त्यसपछि बालबालिकाको लागि के समस्या छन्, त्यसको निराकरण गर्न के कति पुँजी लाग्छ भन्ने हिसाबले लगानी योजना बनायौँ। झन्डै 9 करोड रुपियाँ जतिको लगानी योजना तयार भयो। त्यसलाई हामीले विभिन्न किसिमले सम्बोधन गर्दै आयौँ र प्रत्येक विद्यालयमा, टोलमा, नगरमा, नगर वडामा र नगर स्तरमा बाल समूह सञ्जालको गठन, शिक्षण संस्था, स्वास्थ्य संस्थादेखि टोल विकास समितिको योजना तर्जुमा।
मान्य सदस्यज्यूहरू, विभिन्न नगरपालिका अध्यक्ष तथा नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र उपस्थित जनसमुदाय, मैले यो वाचन गरेर यहाँहरूको बिचमा प्रस्तुत गर्ने मलाई जिम्मेवारी दिनुभएको हुनाले म वाचन गर्न चाहन्छु। बाल मैत्री नगर घोषणा 2077। नेपालको स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 6767 घरधुरी र 32,487 नगरपालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय तह घोषणा कार्यविधि 2070, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा भिरकोट नगरपालिकाको बालबालिका सम्बन्धी नीति 2077 ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पुरा गरेको हुँदा स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकाका 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म सिङ्गो नगरलाई नै भव्य र गरिमामय समारोहको बीचमा म गण्डकी प्रदेश प्रमुख मान्य अमित शेरचनले नेपालको सातौं गण्डकी प्रदेशको दोस्रो र स्याङ्जा जिल्लाको पहिलो बालमैत्री नगरपालिका घोषणा गर्दछु। यति सम्भव 2017 साल फागुन 27 गते रोज 7 शुभम। Thank you.
यस पछाडि बालमैत्री सो सम्बन्धी ताम्रपत्र अनावरणको कार्यक्रम सम्पन्न भइसकेको छ। यस पछाडि जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुख श्री दिलीप प्रताप बगालेज्यूद्वारा भिरकोट नगरपालिकालाई कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, भिरकोट 6 का सहितको विद्यार्थी साथीहरू तयारी अवस्थामा रहिदिनुहोला। हाललाई प्रथम, द्वितीय र तृतीय स्थान गर्ने विद्यालयहरूको मात्रै पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यस पछाडि र सम्पूर्णबाट तालीको अपेक्षा गर्दछौँ। प्राञ्जल तिवारी सहितको टोलीलाई पुरस्कार ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु र अबिर लगाइदिनु हुन नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु भने पुरस्कार वितरणको लागि आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यूलाई अनुरोध गर्दछु। त्यस पछाडि हाजिरी जवाफ प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने भाग्योदय मावि भिरकोट 8 का प्रधानाध्यापक तथा विद्यार्थीहरू निशान शहीद शुक्र मावि भिरकोट 3 का प्रधानाध्यापक तथा विद्यार्थीहरू अपेक्षा केसी, लक्ष्मी रिजाल र एलिसा काफ्लेको टोलीलाई पनि पुरस्कार र प्रमाणपत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। यस पछाडि प्रथम स्थान हासिल हुन अनुरोध गर्दछु र प्रथम स्थान हासिल गर्ने विद्यालयलाई रनिङ सिल्डको पनि व्यवस्था गरिएको छ र
4 वर्ष पुग्दासम्म पुगेपछि मात्र मुखबाट बाणी फुट्छ र ऊ पढाइमा निकै नजान्ने हुन्छ र शिक्षकहरूले पनि उसलाई धेरै अपहेलित गर्ने, बाबुआमाले पनि उसलाई अपहेलित गर्ने, ऊ चारैतिरबाट टुटिसकेको हुन्छ र उसको बुबाले उसलाई अब यो केटो बिग्रियो भनेर आफ्नो अङ्कलकोमा पठाइदिनुहुन्छ। अङ्कलले एक महिनासम्म आफ्नोमा राखेर उसले कस्तो किसिमको वातावरण रुचाउँदो रहेछ, कस्तो किसिममा ऊ खुसी हुँदो रहेछ भनेर बुझ्नुभयो र उसले खुसी हुने, ऊ पढ्न सक्ने वातावरणको सिर्जना गर्नुभयो। अझ सरल भाषामा भन्नुपर्दा उहाँले उसलाई बालमैत्री वातावरण प्रदान गर्नुभयो र ऊ बिस्तारै पढाइमा अब्बल बन्दै गयो, धेरै पढ्यो उसले र संसारलाई नै उलटपुलट पार्न सक्ने महान वैज्ञानिक थोमस अल्बर्ट आइन्स्टाइन बन्यो। हेर्नुहोस् त, बालमैत्री वातावरणको प्रदान गरेर मात्र एउटा लद्दु बालक निम्न लागेको दियोलाई त ठुलो सूर्यमा प्रकाशन गर्न सकिन्छ भने हाम्रो नगरपालिकालाई, हाम्रो समस्त देशलाई र हाम्रो प्रदेशलाई नै किन बालमैत्री नगराउने?
भौतिक र बौद्धिक तर्फले अगाडि बढ्न सक्दैनन्, तबसम्म हामीहरूले बाटोघाटो बनाएर मात्र हुँदैन भन्ने हामीहरूले बुझेका छौँ। त्यसैले अब आउने क्रममा हामीहरू भिरकोट नगरपालिका बाल मैत्रीकाको संस्थागत गर्दै अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जय बालमैत्री, जय नेपाल।
गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
तर्फ उन्मुख बनाउनको लागि आज बालबालिकाको अवस्थादेखि नै हामीले त्यसलाई प्रेरित गर्नुपर्दछ, त्यसलाई शिक्षित बनाउनु पर्दछ, त्यसलाई दीक्षित बनाउनु पर्दछ। बालबालिकालाई लुकाउने होइन, बालबालिकालाई यो समाजमा घट्ने घटनाहरूको विषयमा, यो समाजमा गर्नुपर्ने कामको विषयमा र यो देशमा विकसित भएका सम्पूर्ण परिघटनाहरूलाई सानैदेखि सुशिक्षित गराउँदै लगियो भने भोलि त्यही बालबालिका यो देशको कर्णधार बन्नेछ। आमा, दिदीबहिनी, भाउजू, बुहारीहरू यहाँ उपस्थित हुनुभएको छ। यो घोषणा गरेर मात्रै केही हुँदैन। तपाईँको घरमा, तपाईँको छिमेकमा, तपाईँको टोलमा बालबालिका हुन्छन्, उनीहरूले दुःख पाएको हुन सक्छ, उनीहरूले नपढेका हुन सक्छन्, विकृतिमा लागेको हुन सक्छन्। फल्नाको छोरा, फल्नाको छोरी या बुहारीहरू विकृतिमा लागेको छ, बल्ल खाइस् भन्ने होइन। समाज सुधार्नको लागि जसले देख्छ, जसले हेर्छ, जसले सम्झाउन सक्छ, त्यसले सम्झायो भने टोल टोलबाट त्यो कुरा विकृतिलाई हटाउन सकियो, बाल विवाहलाई रोक्न सकियो र अन्य युवा पुस्ताले प्रयोग गर्ने नराम्रा कुलतहरूलाई हटाउन सकियो या वृद्धहरू अथवा युवा युवतीहरूले गर्ने विकृतिहरूलाई तपाईँ महिलाहरूले, हामी युवाहरूले र शिक्षित शिक्षक मित्रहरूले आफ्नो टोल, आफ्नो घर र गाउँबाट हटाउन सकियो र बालबालिकाहरूलाई त्यसमा अग्रसर गराउन सकियो भने आज यो भिरकोट नगरपालिकाले जुन हिसाबले एउटा बालमैत्री घोषणा गरेको छ त्यसले सफलता पाउने।
सरिता र विदुर यिनीहरूको विवाह भएको 6 महिना पनि लागेको छैन। विदुरलाई बुबा आमाले दाइजो प्रशस्त पाउने आशमा सरितासँग विवाह गर्न बाध्य तुलाए, तर उसको विवाह गर्ने उमेर चाहिँ भएको छैन र ऊ अहिले 17 वर्षमा हिँड्दैछन् भने सरिता मात्र 15 वर्षकी भएकी छन्। र अर्को पात्र छन् ससुराको भूमिकामा आउँदैछन् डम्बरेवा उर्फ सुदिन राणा। उनी भर्खर मात्र इन्डियन लाउरेबाट रिटायरमेन्ट व्यक्ति हुन् र उनी हरेक वाक्यमा हिन्दी शब्द मिसाउँदै हिन्दी लवजमा बोल्न मन पराउँछन् र उनी समाजको जान्ने बुझ्ने व्यक्तिको रूपमा आफूलाई बुझेको देखिन्छ। र सासूको भूमिकामा छिन् बोलमाया गुरुङ, लाहोर्नी आमा। अहिले उनलाई गाउँमा सबैजनाले लाहोर्नी आमा, लाहोर्नी आमा भनेर चिन्दछन्। बुढो इन्डियन लाहुरे भएकोमा र आफू घरमा बसी बसी लाहोर्नी भएकोमा दङ्ग र मक्ख छिन् र उनी गाउँमा लाहोर्नीको रवाब छाड्न पनि पछाडि पर्दिनन् र उनी परिवारका सबै सदस्यहरूलाई आफ्नो काबुमा राख्न रुचाउँछिन् र उनीहरूसँग बोल्दा सानो स्वरमा भन्दा चर्को आवाजमा बोल्न मन पराउँछिन्। र त्यस्तै गरी सामाजिक अभियन्ता हरिप्रसाद उर्फ कविन्द्र काफले आउँदैछन्। सरकारी काममा उच्च पदस्थ कर्मचारीको अनियमितता र सेवाग्राहीले पाएको दुःख पाएको देखेर वाक्क दिक्क भएर आफ्नो सुब्बा जस्तो गरिमामय जागिरबाट राजीनामा दिएर उनी अहिले समाजमा जरो गाडेर बसेको विकृति, विसङ्गति, अन्याय, अत्याचार, छुवाछुत, महिला हिंसा, दाइजो प्रथा जस्ता अनेकौं काममा सचेतनाको बिगुल फुक्दै हिँडिरहन्छन्। र यिनी यतिसम्म सामाजिक काममा रमाएका छन् कि उनी आफ्नो विवाह गर्ने समयसम्म घर्किसकेको पत्ता पाउँदैनन् र उनलाई बाटामा हिँड्दै गर्दा होइन सामाजिक अभियन्ता दाजु कहिले हो विवाह गर्ने भनेर जिस्काउने गर्दछन्। र उनीमा आध्यात्मिक चेतना पनि बढी नै भएको पाइन्छ र उनी निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै बेसदेख हुन्, नहुन् कोही दुखिया भन्ने भावना बढी नै भएको देखिन्छ। र हास्य पात्र छुसीको भूमिकामा छन् भगवान काफले। उनी
हजुर गुरु।
आफूभन्दा ठुलो मान्छेलाई पनि गिज्याइ गिज्याइ मजा लिने गर्छन् र कतिपटक घरका बुबा आमाले यसो नगर है बाबु भन्दा पनि लुकी लुकी गर्ने गर्छन् र त्यति मात्र होइन साथीभाइले पनि हौसलाउने काम गर्छन्।
ए ल म आउँछु। यहाँ ठ्याक्क क्यामेराम्यानतिर हेर न।
र छिमेकीको रूपमा छन् चिनुमाया एसके र लक्ष्मी रिजाल र विविशा खत्री।
कता हुनुहुन्छ? गेटमा?
यिनीहरू समाजका शिक्षित महिलाको रूपमा परिचित छन् र यिनीहरू समाजमा महिलाहरूले भोग्ने गरेका समस्याहरूलाई घर आँगनमै गएर सुल्झाउने प्रयास गर्दछन्।
गेटमा? ल ल
र त्यस्तै स्वास्थ्यकर्मीको भूमिका छिन् अपेक्षा केसी।
ल।
उनी विगत 6 महिनादेखि आफ्नै गाउँमा रहेको स्वास्थ्य चौकीमा कार्यरत छिन् र उनी महिलाहरूको मासिक धर्म, गर्भवतीको अवस्था जस्ता समस्यालाई उनीहरूको घर आँगनमै 24 घण्टा अहोरात्र खट्न तत्पर रहन्छन् र उनको सेवाप्रति सबैजना गाउँले नतमस्तक छन्।
भाँडा माझ्न सकेको छैन, गाग्री पनि रित्तै छ, घुर कसर पनि लगाएको छैन। अर्को बुहारी सबेरै उठेर कति काम सकेर घाँस दाउरा गरेर हिँडिसके, आफ्नो भने अहिलेसम्म केही गरेको छैन।
भर्खर सुरु गरेकी हुँ आमा।
अरे शिव, के बेर्नु पर्यो मैले? बुहारी आइसुको पालो भनेको हात्ती आयो हात्ती आयो फुस्छ।
के भयो आमा, किन कराउनु भएको?
तेरो श्रीमतीको चाल यस्तो छ, के नगराए खुसी हुनु त।
के भयो सरिता, उठ।
Hello hello.
मेरो टाउको दुख्ने।
आमा, सरिताको यस्तो अवस्था छ, किन गाली गर्नुभएको? सकेको त गरेकै छिन् नि।
ए भनेपछि त पनि त्यसकै पक्षमा लाग्ने भएछ हैन?
पक्षमा लागेको होइन आमा, यस्तो अवस्थामा उनलाई पनि त गाह्रो हुन्छ। यस्तो बिरामी अवस्थामा हेरचाह गर्नुपर्छ, माया ममता दिनुपर्छ, पोसिलो खानेकुरा खुवाउनुपर्छ भनेर स्वास्थ्य कार्यकर्ताले भन्नुभएको होइन र?
स्वास्थ्य कार्यकर्ताले भन्दैमा हुन्छ? मेरो घरको काम कसले गरिदिन्छ? तिनै आएर गरिदिन्छन् र।
त्यस्तो होइन आमा।
यसो नभए आफ्नो श्रीमतीलाई सुखसँग लगेर बजारमा पाल्नु पर्छ नि। जा उतै गएर जागिर खोज्नु अनि आफ्नो श्रीमतीलाई सुखसँग राख्नु। म दिनरात आफ्नो हड्डी घोटी घोटी पाल्न सक्दिनँ कसैलाई।
सरिता, सुनिहाल्यौ तिमीले, हाम्री आमा अलि घमण्डी हुनुहुन्छ, कुरा पनि ठिक हो। चाहिँ गाउँ छु, सहरतिर जान्छु, उता केही काम खोज्छु अनि सबै व्यवस्था मिलाएर तिमीलाई लिन आउँछु नि।
हे भगवान, मलाई यो अवस्थामा एक्लै छाडेर जाने कुरा नगर्नु हजुर। जति दुःख कष्ट सहेर भए पनि अहिले मलाई तपाईँको साथको खाँचो छ।
एलाटी, कस्तो कुरा गर्यो कि? दुई चार दिनको कुरा त हो नि, अनि त्यसपछि त तिमीलाई लिन आइहाल्छु नि। कहाँ जिन्दगीभर छोडेर जाने भनेको र? त्यस पछाडि त जिन्दगीभर साथमै भइरहन्छु नि। बरु मलाई छिट्टै बिदा देऊ, आँसु झरालेर होइन, अनुहार उज्यालो बनाएर बिदा देऊ।
म सधैँ हजुरकै प्रतीक्षामा बस्नेछु।
आफ्नो शरीरको ख्याल राख्नु, म तिमीलाई छिट्टै लिन आउँछु। बाई।
ए सुन्नुहोस् त, सहरमा नराम्रा मान्छे हुन्छन् रे, उनीहरूबाट टाढै बस्नुहोस् है। अनि सहरमा कोरोनाको पनि महामारी छ, त्यसबाट पनि बच्नु, आफ्नो शरीरको ख्याल गर्नु है।
ल।
अरे बुढिया, क्या नाम चाय पिउनु पर्यो। पल्टनमा त यतिका जेलसँग कति पिटी गरी।
हेलो।
त्यो पनि साह्रै अल्छी भयो।
कसले पकाइदिन्छ चाय पिउनलाई? देखेन भाँडा घरमा
हेलो,
देखेन यत्रो जुठो भाँडा, घरमा बुहारी भएको पनि केही लक्षण देखेन। अरूको बुहारी देख्दा पनि रहरै सबेरै
यो महिलाको समस्या भएकाले कोही महिला नै मसँग हिँडिदिनुहोस् न।
हामी जान्छौँ। देख्यो बुढा, तिम्रो बुहारीको तमासा। यस्तो केही भन्न नहुने नाटक पारिहाल्नु पनि कति आएको हो त्यसरी नाटक पार्नु पनि।
कति कराए कि कहिले काहीँ त चुप्प लाएर बस्न नि त सकिन्छ नि।
ऊ भाँडा पनि माझेको छैन, गाग्री पनि रितै छ, घुर कसर पनि लगाएको छैन। कति आएको हो नाटक पार्नु पनि त्यसलाई। तपाईँ त हुन त तपाईँ मसँग कामको कुरै नगर्नुहोस्, आफू त दिनभरि यही कुर्सीमा बसेर जुङ्गा मसाल्नु छ, उल्टै मसँग कामको कुरा गर्ने, तपाईँ त चुप लागेर बस्नुहोस्।
स्वास्थ्य अवस्था राम्रो भएको भए त राम्रै गरेको त थिइन् नि। तिमी आफै जहिले पनि कराएको कराइ गर्छौ।
क्या हो लौरीबा, हामीसँग त खुब जुगामा त ठुटे इङ्ग्लिस पो चाल्थ्यौ त, स्वास्नीसँग त दुई पो भन्दा रहेछौ त।
पिर परेको बेला धेरै झुस्किन आएछ है उता।
हेर्नुहोस् दर्शकवृन्दहरू, पानी मरुवा भन्ने चाहिँ सुनेको थिएँ, स्वास्नी मरुवा पनि हुँदो रहेछन् आज तपाईँ।
हेलो।
के भएको रहेछ डाक्टरनी नानी बुहारीलाई?
हेर्नुहोस् काका, सरिता नानी गर्भवती रहेछिन्। काकी, तपाईँले यिनको पिसाब टेस्ट गराउनु भयो त?
यसको पिसाब टेस्ट गराउनलाई त यसलाई यो बिरामी पनि हुनु पर्यो नि। के भएको छ र यसलाई? केही भएको छैन यसलाई। यसले हामीलाई कहिले केही भन्दैन नि। हेर्नु डाक्टर नानी, तपाईँले दुःखै पाउनु पर्दैन, सब यसको नाटक हो।
चर्को आवाजमा कुरा नगर्नुहोस् तपाईँ, बरु यता आउनुहोस्, तपाईँहरू सबैजनालाई केही कुरा भन्नु छ। हेर्नुहोस् काकी, सरिता नानीको सानै उमेरमा विवाह भएको रहेछ र यिनी गर्भवती पनि छिन्। यसरी सानै उमेरमा गर्भवती हुँदा त यिनको स्वास्थ्य र यिनको पेटमा भएको बच्चाको स्वास्थ्य दुवैमा नकारात्मक असर पर्न सक्छ। यिनका प्रजनन अङ्गहरू परिपक्व भइसकेका छैनन्, जसका कारण पेटमा भएको बच्चा राम्रोसँग बढ्न सक्दैन र सानै उमेर र बच्चा छिटै जन्मिने, गर्भ तुहिने पनि हुन सक्छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
केही गरी बच्चा जन्मिएमा त्यो बच्चा पनि शारीरिक मानसिक रूपले दुर्बल र अपाङ्ग हुन सक्छ।
होइन, यहाँ के को हल्ला छ, यसो जानु पर्यो।
यिनको नमस्कार।
नमस्ते लाउरे बा, लाउरेनी आमा, डाक्टर साहब अनि सबैलाई नमस्कार।
गर्भवती भएको थाहा पाएपछि त यिनलाई कम्तीमा पनि 4 पटक स्वास्थ्य चौकीमा लगेर चेक गर्नुपर्छ, साथै आवश्यकता अनुसार खोपहरू लगाउनुपर्छ। यिनलाई यो गर्भावस्था भनेको त अत्यन्तै संवेदनशील अवस्था हो त। यिनलाई यो अवस्थामा ज्यादै गरौँ र तनाव हुने खालका कामहरू लगाउनु हुँदैन र यिनलाई यो अवस्थामा प्रशस्त मात्रामा पौष्टिक खानेकुरा र आरामको व्यवस्था मिलाइनु तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूलाई त थाहा नै होला, हाम्रो भिरकोट नगरपालिकाले पनि गर्भवती महिला र पेटको बच्चाको स्वास्थ्य राम्रो बनाउनका लागि स्वास्थ्य चौकी मार्फत निशुल्क रूपमा आइरन चक्की र कुखुराको अन्डा प्रदान गर्दै आइरहेको छ। यदि थाहा पाउनु भएको छैन भने तुरुन्तै स्वास्थ्य चौकीमा सम्पर्क गरी ल्याएर यिनलाई खुवाउनु होला। यिनलाई यो अवस्थामा जटिल र हुने खालका कामहरू लगाउनु हुँदैन। यो अवस्थामा तपाईहरूले सुरक्षित मातृत्व र सुनौलो हजार दिन जस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने आवश्यकता देख्दैछु।
होइन, सरिता नानीलाई के भयो र? डाक्टर साहब त घरमै आउनु परेछ त।
हेर्नुहोस् न सामाजिक कार्यकर्ता दाजु, लाउरेनी आमाले सरिताले घरको काम गरिन भनेर धन्नै कुट्नु भएन। कसो हामीले देख्यौँ, नत्र बिचारीलाई के के हुन्थ्यो हुन्थ्यो।
त्यति मात्र हो र तेरो बाउले के दाइजो दिएको थियो भनी दाइजोको कुरा निकाली गाली गर्नु पिट्नु भएको थियो नि।
हेर्नुहोस् लाउरेनी आमा, तपाईँले अहिले ठुलो गल्ती गर्दै हुनुहुन्छ। सरिता नानी अहिले सानै उमेरकी छिन्, त्यसैमाथि दुई जिउकी। यस्तो अवस्थामा यिनलाई तपाईँहरूको माया र ममताको खाँचो पर्छ अनि यसरी यिनलाई घृणा तिरस्कार गर्नु हुँदैन। डाक्टर साहबले पनि भनिसक्नुभयो होला तपाईँहरूलाई, यसरी सानै उमेरमा विवाह गरेर गर्भधारण गर्दा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छन् तथा प्राकृतिक गर्भपतन समेत हुन सक्छ। प्राकृतिक गर्भपतनले यिनको शरीरलाई अत्यन्तै कमजोर बनाउँछ र यस्तो किसिमको समस्या यिनमा पनि नहोस् भनेर तपाईँहरूले पहिलेदेखि नै सचेतता अपनाउनु पर्छ। यिनलाई तपाईँहरूले माया ममता हेरचाह गर्ने, पोसिलो खानेकुराहरूको व्यवस्था गर्ने, आरामको व्यवस्था गर्नुपर्छ भनेर डाक्टर साहबले पनि भनिसक्नुभयो होला। यदि यसो गर्नु भएन भने यिनी र यिनको बच्चाहरू समेत जोखिममा पर्न सक्छन्।
पर्छ जोखिममा। हामीले पनि कस्ता कस्ता कष्ट सहेर बच्चा पाकायो, घर गरेर खाकायो, अनि तपाईँहरू आएर जोखिममा पर्छ भन्न पाउनुहुन्छ? तपाईँहरू भन्नुहोस् त, मेरो घरको काम कसले गरिदिन्छ? कसले गरिदिन्छ मेरो घरको काम? यत्र गाई बस्तु छन्।
लाउरेनी आमा, अहिले हामी 21औं शताब्दीको सचेत अवस्थामा छौँ। अहिले विश्व कहाँदेखि कहाँ पुगिसक्यो। हामी महिना अहिले यति सानसाना कुरामा अल्झिएर बसिराख्नुहुन्छ र अझै नेपालका सरकारी तथा गैर सरकारी संस्थाहरूले यस्ता गर्भवती हुने महिलाहरूको लागि भनेर विभिन्न किसिमका सेवा सुविधा उपलब्ध गराइरहेको छ, पोषणयुक्त खानाको व्यवस्था गराइरहेको छ। लगायत प्रत्येक स्वास्थ्य केन्द्रबाट यस्ता गर्भवती हुने महिलाका लागि भनेर अन्डा तथा झन्डाको समेत व्यवस्था गरेको छ। यस्तो किसिमको हामीले अवसरको फाइदा लिन सक्नुपर्छ। तपाईँ उसकै अभिभावक भएर यस्तो व्यवहार गर्न सुहाउँछ र?
विद्यालय तथा घरमा यातना नदिने, बच्चालाई अनुकूल ज्ञान नै हो दिने, बच्चालाई बाल अनुकूल न्याय नै हो दिने। अपाङ्ग र अनाथलाई संरक्षण गर है, अपाङ्ग र अनाथलाई संरक्षण गर है। शोषण पीडित व्यक्तिहरू दण्डनीय छन् है, शोषण पीडित व्यक्तिहरू दण्डनीय छन् है, दण्डनीय छन् है। धन्यवाद। जय बालमैत्री।
र सम्पूर्ण महानुभावहरूलाई तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र प्रदान गर्ने क्रममा बालमैत्री स्थानीय शासन राष्ट्रिय सहजकर्ता श्री विष्णु चौबेज्यूलाई पनि, यसै गरी उहाँ पछाडि भिरकोट नगरपालिकाकै पूर्व प्रमुख प्रशासकीय अधिकृत श्री हेमप्रसाद आचार्यज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। कोइरालाज्यूलाई पनि प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै प्रसाद रेग्मीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री विष्णुमाया काफ्लेज्यूलाई पनि प्रशंसा पालिकाका लेखा अधिकृत जब्बर अली मिया भिरकोट 4 पनि मञ्चमा आइदिनु होला। रामबहादुर गुरुङज्यू पनि मञ्चमा, बालमैत्री ओडा सहजकर्ता भिरकोट मञ्चमा आइदिनु होला। गलकोट नगरपालिकाका प्रमुख आदरणीय भरत गैरेज्यूलाई पनि नगरपालिकाका प्रमुख भरत गैरेज्यूलाई अनुरोध गर्दछु।
अध्यक्ष तथा यस नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन मान्य सदस्य, प्रतिपक्षका नेताज्यू तथा मान्य सदस्य द्वय, उपस्थित नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिका सदस्यज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, र सबभन्दा पहिला म यो बालमैत्री नगरपालिकाको घोषणा गर्नको लागि विगत केही वर्षदेखि यता निरन्तर धेरै प्रयत्नहरू, धेरै कष्टहरू र धेरै समस्याहरूलाई झेल्दै आज यो घोषणासम्म आइपुग्ने कामहरू तपाईहरूले गर्नुभयो र अत्यन्तै यो प्रशंसनीय काम। त्यो मात्रै होइन, नेपालको भावी भाग्यका सन्ततिहरूलाई सही बाटो देखाउने एउटा महत्त्वपूर्ण कडी हो यो। र यसले संविधानको कार्यान्वयनको दिशामा पनि यसले अर्को एउटा आयाम थप्ने कार्य हो। त्यस रूपमा तपाईहरू सबै धन्यवादको र बधाईको पात्र हुनुहुन्छ। म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। धेरै थिए, करिब करिब 95% जति कुर्सीहरू मात्रै छ। मैले कुर्सीहरूलाई सुनाऊ भने कुर्सीले के सुन्ला? यस स्थितिमा छोटकरीमा केही कुरो राख्ने कोसिस म गर्छु। मैले केही भन्ने कुराहरू विशेष गरेर नगर प्रमुखज्यूहरू र नगरपालिकाका पदाधिकारी अन्य सदस्यज्यूहरूलाई नै भयो। म के मात्रै भन्न चाहन्छु भने यहाँ सुरु सुरुमा धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, साना साना भाइ बहिनीहरू हुनुहुन्थ्यो। वास्तवमा ज्ञानको विकास, चेतनाको विकास, हरेक कुरालाई जानकारी प्राप्त गर्ने त्यो भनेको भौतिक वस्तु अर्थात् भौतिक पदार्थबाट हुन्छ। एउटा गाउँको मान्छे, गाउँको कुरै छाडिदेऊ, अहिले हामी पनि एक करिब करिब गाउँ जस्तै हो यो पनि, यहीँको कुरो गरौँ। जति बेला यो ठाउँमा मोटरहरू आउन सकेका थिएन, मोटरको बाटो बनेको थिएन, हामी पैदल हिँड्थ्यौँ। त्यति बेला जब बाटो बन्यो अनि यहाँ मोटरहरू आए, बसहरू आए, बस हिँड्ने सडकमै रहेको एउटा किसानको छोराले, सानो बच्चाले आमालाई प्रश्न गर्छ, बाउलाई प्रश्न गर्छ, आफूभन्दा ठुला दाजु दिदीहरूलाई प्रश्न गर्छ, यो के हो? अनि उनीभन्दा ठुलाहरूले भन्ने, यसलाई बस भन्छन् अथवा यसलाई मोटर भन्छन् नानी भनेपछि, ए मोटर यस्तो हुन्छ घर जस्तो, उसलाई ज्ञान भयो। यो जहाज भन्छन्, हवाई जहाज भन्छन्, उसले जान्दछ। यसरी मैले भन्न खोजेको के भने यी तमाम भौतिक वस्तुहरूबाट प्राप्त गर्छ, प्राप्त हुन्छ। यहाँ हामीले बालमैत्रीको प्रश्न अनि बालविवाह, उसको चेतनै छैन, विवाह गर्नुपर्छ बाबुआमाले भनिदिए गर्छ, उसलाई के जानकारी, के थाहा, उसलाई चेतनै छैन। गर्नु हुँदैन भन्ने यदि बाबुआमाले ज्ञान दिने हो, उसलाई सचेत बनाउने हो, त्यही प्रकारको हाम्रो शिक्षा नीतिमा, विद्यालयहरूको सिलेबसहरूमा अथवा पाठ्यक्रमहरूमा तिनै कुराहरू उल्लेख भएर शिक्षकहरूले ती कुराहरू सिकाउँदै पढाउँदै गएको खण्डमा त्यो सबै ऊ सचेत हुन्थ्यो। तर हाम्रा धेरै वर्षदेखि, हजारौँ वर्षदेखिको पुरातन जो विचार हो, दृष्टिकोण हो, त्यो दृष्टिकोणले गर्दा हाम्रा साना साना बहिनीहरू, छोरीहरू, छोराहरू सानै बाल विवाहमा आबद्ध हुन्छन्, बाँधिन्छन्। गाउँमा छन् या छैनन्? गाउँमा छन् भनेदेखि उनीहरू विद्यालय गएको छन् छैनन्, उनीहरू कस्तो अवस्थामा आएको छन् भन्ने कुराको मूल्याङ्कन अथवा त्यसको चाहिँ रेकर्ड राख्नुको सँगसँगै मुख्य चुनौती तपाईँहरूसँग मैले देखेको, हरेक यस नगरवासीहरूमध्येका कसैको पनि छोराछोरीहरू बाहिर गएको छ कि छैन, सानो नाबालकहरू बाहिर गएको छ कि छैन, बाहिर गएर उसले सबभन्दा बढी अनि बाल श्रम गर्नुपर्ने बाध्यता, अनि त्यसपछि गएर बेचबिखनका चाहिँ समस्या, यी आदिहरू भोगेको छ कि छैन, हामीले यो कसरी पत्ता लगाउने? यहीँ बसोबास गरेका आमा बाको छोराछोरीहरूलाई त हामी भन्न सक्ने भयौँ। स्कुलमा पठन पाठन गरिरहेका साना साना बालबालिकाहरूलाई त हामी सम्झाउने सक्छौँ र सतर्क रहन र उनीहरूलाई निरन्तर चाहिँ मोनिटरिङ गर्नको पनि हामी भ्याउन सक्छौँ। तर जुन घरको बच्चाहरू यहाँ छैन, त्यो बच्चा कसरी गयो, कहाँ गयो, एउटा कुरा। अर्को कुरा, बालमैत्री घोषणा गरिसकेपछि सबभन्दा बढी हामीले सतर्क बनाउनु पर्ने, सजग बनाउने कुरा भनेको बाल श्रम हो। बाल श्रमबाट ऊ कति चाहिँ सोचिसके छैन। बाल श्रमबाट हामीले त्यसलाई मुक्त बनाउनको निम्ति अन्य आयोजनाहरू, योजनाहरू के लिन सक्छौँ?
यो अर्को एउटा चुनौती म देख्छु। त्यसैले बाल श्रम आज नेपालको सबैभन्दा दुःखदायी परिस्थिति छ। तपाई छिमेकी भारत, दिल्लीमा जानुहोस्, हरियाणामा जानुहोस्, अनि है नजिकै गोरखपुरतिर पनि जानुभयो भने पनि यति साना साना बच्चाहरू, त्यही 12, 15, 16 वर्ष, 16 वर्ष नपुगेका 10, 12, 11, 12 वर्षका ठिटाहरू सबै भाँडा मोलेर बसेका देखिन्छ। उनीको अस्तित्व हरण गर्ने थुप्रै थुप्रै चेलीहरूको चिरहरण गर्ने घटनाहरू घटिरहेको छ, सबभन्दा दुःखद घटनाहरू। बालमैत्री भन्दा बित्तिकै त्यो पनि त्यहाँ जोडिन्छ। बालमैत्रीको अर्थ उसलाई शिक्षा दीक्षा दिनु, उसलाई सचेत बनाउनु मात्रै होइन, ती अपराधीहरूबाट पनि कसरी जोगाउने भन्ने दायित्व पनि बालमैत्री घोषणा गरिसकेपछि हाम्रो यो नगरपालिकाको दायित्वभित्र पर्छ। अनुशासनको शिक्षा हो र हामी सबै एउटै हौँ, एउटै परिवारका हौँ, एउटै यो हाम्रो नेपालको माटो अथवा नेपाल आमाको गर्भबाट जन्मेका हामी सबै सन्तान हौँ भन्ने भाव सहितको शिक्षा प्रणाली, त्यस प्रकारको चाहिँ सरकारले आवश्यक बजेटको व्यवस्था, यी सबैको खाँचो पर्छ र त्यसो भयो भने हामीले यो धेरै कुरालाई पार गर्न सक्छौँ। एकता, समझदारी र सहभागिता टुट्दै जाने टुट्दै जाने हो भने कतै युगोस्लाभियाको स्थिति नेपालले बेहोर्न नपरोस्, मेरो चिन्ता त्यहाँ छ। यहाँलाई मलाई स्वागत अभिवादन गर्नुभयो, सत्कार पाएँ, स्वागत सत्कार पाएँ र अत्यन्तै ठुलो उपस्थिति पनि यहाँ थियो। आज नगरपालिकाको मेयरज्यूले र नगरपालिकाका सबै पदाधिकारी सदस्य, सबै सदस्यज्यूहरूले जुन प्रकारले यो कार्यक्रमको आयोजना गर्नुभयो र यो आयोजना गरेर यहाँको जनतालाई एउटा नयाँ उसमा जाउँ, नयाँ वैज्ञानिक रूपमा अगाडि बढौँ। विज्ञान र प्रविधि आजको युगको सबभन्दा अपरिहार्य र अति जरुरी विषय भइसकेको छ। संसार चाहिँ चन्द्रमामा मान्छे पुगिसके, मङ्गल ग्रहमा मानिस पुगिसकेका छन्। अब यस्तो स्थितिमा अहिले हामीले विज्ञान र प्रविधिको दिशामा जानुपर्छ, त्यही प्रकारको शिक्षा नीति हुनुपर्यो, व्यावसायिक शिक्षा नीति हुनुपर्यो भन्ने मागहरू जताततै उठिरहेको हुनाले यो नगरपालिकाले त्यतापट्टि पनि पक्कै पनि कदम, अर्को महत्त्वपूर्ण कदम चाल्नेछ र सफल हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद। आजको यो समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचनज्यूलाई।